ए म एक दुई दिनमा आउँछु राजा, दुर्गालाई निकाले।
अहिलेको जमानामा राजद्रोहको मुद्दा दुनियाँमा चलाउन मिल्दैन।
राजद्रोहको मुद्दा लाग्दैन यसमा।
अहिलेको दुनियाँ राजद्रोह मुद्दा लाउने दुनियाँ नै होइन।
दुर्गा प्रसाई यति बेला नेपाल प्रहरीको भ्यानबाट दुर्गा प्रसाईले वेभ गरेर हात हल्लाएर जानुभएको छ।
डाक्टर सुरेन्द्र भण्डारीले भन्नुहुन्छ कि यो लोकतन्त्रमा, गणतन्त्रमा राज्यद्रोहको मुद्दा लगाइनु हुँदैन, राज्यद्रोहको मुद्दा नै गलत हो भनेर उहाँले भन्दै हुनुहुन्छ।
दुर्गा प्रसाईको पछाडिबाट ब्याकअपमा पूर्व राजाको निर्देशन थियो भन्ने पनि छ। पूर्व राजालाई नै कारबाही गर्ने सरकारको तयारी छ।
दुर्गा प्रसाईलाई लगिएको छ जिल्ला अदालतबाट म्याद थप गरेर देख्न सक्नुहुन्छ।
पनि ज्यान मार्ने उद्योग चल्यो हैन, तर मुद्दा लाउँदैमा प्रमाणित हुने आधार बनेर लाउँदा राम्रो हुन्छ।
लागिराख्नु भएको छ होइन, दुर्गा प्रसाईलाई बचाउन सक्नुहुन्छ कि हुन्न?
होइन, बचिहाल्छ नि। बस्नु भने जेलमा बसे पनि बस्नु नै हो, बाहिर बसेर लडे पनि बस्नु नै हो।
ए म एक दुई दिनमा आउँछु राजा, दुर्गालाई निकाले।
दुर्गा प्रसाईलाई लगिँदैछ। यो दृश्य तपाईँले हामीले देखेका छौँ। दुर्गा प्रसाई यति बेला नेपाल प्रहरीको भ्यानबाट दुर्गा प्रसाईले वेभ गरेर हात हल्लाएर जानुभएको छ।
यति बेला दुर्गा प्रसाईलाई लगिएको छ जिल्ला अदालतबाट म्याद थप गरेर देख्न सक्नुहुन्छ। यति बेला काठमाडौँ जिल्ला अदालतको दोस्रो भवनमा यति बेला दुर्गा प्रसाईको म्याद थपको कार्यक्रम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला पुलिस प्रशासन एकदमै तैनाथ गरिएको अवस्था छ। यो दृश्य हामी तपाईँलाई बबर महलको जिल्ला अदालत अगाडिबाट यो दृश्य देखाइरहेका छौँ।
दुर्गा प्रसाईका वकिल पनि हामी देखिरहेका छौँ, रमन श्रेष्ठ हुनुहुन्छ।
यति बेला वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, त्यस्तै सुरेन्द्र भण्डारी सर हुनुहुन्छ।
सर 2-1 मिनट मात्र बोलिदिनु न सर।
होइन,
सर, यो के हो, प्रक्रिया कस्तो हुन्छ, यो चाहिँ अलिकति हजुरले बताइदिनु भयो भने।
मुद्दाको विषय हामीलाई बोल्न नलाउनु न, किनभने हामी
थोरै थोरै मात्र बोलिदिनु।
होइन, यो प्रक्रिया जुन किसिमले राज्य सत्ताले यसरी पक्रेर ल्याएको छ, इन्डियामा पक्राउ पऱ्यो भन्ने कुरो जुन किसिमको जानकारी आएको छ, यस विषयमा तपाईँ
अब कसरी जान्छ अगाडि के हुन्छ? अब यो कसरी जान्छ अगाडि? त्यति भन्नु।
अब यस विषयमा हाम्रो वरिष्ठज्यू, हाम्रो जर साहब रमनजी हुनुहुन्छ, रमनजीलाई सोधौँ न। अब उहाँ जर साहब मान्छे,
हामी बोल्नु मिल्दैन क्या,
हामीलाई
अलिकति छोटोमा के हुन्छ अब यो मुद्दा कसरी अगाडि बढ्छ?
हामी यो छोटो लामो पनि मिल्दैन, छोटो पनि मिल्दैन क्या, लामो छोटो दुइटै मिल्दैन। केसको बारेमा बोल्ने होइन नि।
वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ र सुरेन्द्र भण्डारी।
एउटा कुरा तपाईँलाई एउटा कुरा भन्छु म, अहिलेको जमानामा राजद्रोहको मुद्दा दुनियाँमा चलाउन मिल्दैन।
हजुर, राजद्रोहको मुद्दा लाग्दैन यसमा।
अहिलेको दुनियाँ राजद्रोह मुद्दा लाउने दुनियाँ नै होइन। डेमोक्रेसीमा यस्तो कल्पना गर्न हुँदैन।
सङ्गठित अपराध र ज्यान मार्ने उद्योगको मुद्दा चलाउने भनिएको छ।
यति मात्रै ल।
हस्, धन्यवाद।
दर्शकबिन, यति बेला हामी काठमाडौँ जिल्ला अदालतमा छौँ। दुर्गा प्रसाईलाई इन्डियाबाट पक्राउ गरेर नेपाल प्रहरीले ल्याइसकेको छ र यति बेला काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ र उहाँका वकिलहरूले डाक्टर सुरेन्द्र भण्डारीले भन्नुहुन्छ कि यो लोकतन्त्रमा, गणतन्त्रमा राज्यद्रोहको मुद्दा लगाइनु हुँदैन, राज्यद्रोहको मुद्दा नै गलत हो भनेर उहाँले भन्दै हुनुहुन्छ। उहाँ दुर्गा प्रसाईलाई कस्ता कस्ता मुद्दाहरू, कुन कसुरमा, कुन अभियोगहरू चाहिँ आकर्षित छन् त, कुन मुद्दा आकर्षित छन् त भन्ने कुरा चाहिँ अब कानुनका जानकारहरूले भन्नुहुनेछ।
क्लियरिफिकेसन दिनु पर्यो नि जनतालाई।
यदि त्यो लागेको राज्यले लागेको आरोप प्रमाणित भयो भने दुर्गा प्रसाई कति वर्ष जेल जान्छ?
अब त्यो प्रमाणित हुने कुरा त कुनै आधारमै छैन। अहिले प्रमाणित हुन्छ कसरी भनौँ हामीले, होइन? राज्यले सत्य तथ्य कुराहरू ल्याउनलाई आयोग बनाए त त्यही अवस्थामा अगाडि बढ्थ्यो होला। अब कति प्रमाणहरू छन्, ती सबै प्रमाणहरू जनताले हेर्नु पर्यो, हामीले पनि बुझ्न पाउनु पर्यो, होइन? राज्यले किन गर्नुपर्छ भन्दाखेरि राज्यले लिएका प्रमाणहरू चाहिँ के भन्दाखेरि सही प्रमाणहरू त्यहाँ आउँछन् र ती प्रमाणहरू सुरक्षित हुन्छन्। जस्तो कुनै भिडियो व्यक्तिले लियो, त्यसलाई अनुसन्धान गर्यो भने त्यो भिडियो चाहिँ फेरि अर्को पक्षले त्यसलाई नष्ट गरिदिन सक्छ।
अब भिड भड्काएको त प्रश्न देखिएको छ नि त।
भिड भड्काउने भनेको अब यस्तो नै आऊ आऊ भनेर त आफूलाई बचाउन आऊ भनेको पनि हुन्छ नि त्यो त।
आऊ आऊ भनेको भिडियो निकै भाइरल छ।
आफू चाहिँ के छ भन्दा म एक्लो भएँ आऊ आऊ भनेको पनि छ नि गाडीमा। अब अश्रु ग्यास हालिरहेको छ, तिमीहरू आऊ आऊ मैले आऊ आऊ भएर त्यहाँ चाहिँ म कसैलाई मारौँ भनेको त अवस्था छैन नि, मारौँ भनेको
सरकारले चाहिँ अब उनलाई ज्यान मार्ने उद्योग चलाउने तयारीमा छ।
त्यस्तो त मुद्दा त जसरी पनि चल्छ। अस्ति वकिल साहबलाई कुट्दा पनि ज्यान मार्ने उद्योग चल्यो होइन, तर मुद्दा लाउँदैमा प्रमाणित हुने आधार बनेर लाउँदा राम्रो हुन्छ कि।
प्रहरीमाथि गाडी चढाएको भएको कारणले गर्दाखेरि चाहिँ त्यो ज्यान मार्ने
त्यो सुन्नुहोस् न, प्रहरीमाथि होइन, प्रहरीमाथि गाडी चढाएको चाहिँ छैन है, त्यो चाहिँ म भन्दिनँ।
मिचेको छ नि सर, बल मिचाइ गरेको छ नि।
चढाएको छैन, प्रहरीलाई ठेल्दै लगेका।
प्रहरीमाथि गाडी चढाएको पनि होइन, प्रहरीले उहाँहरूले साइड लाग्दिनु, उहाँले साइड लाग्दिनु पनि प्रहरीको के छ भन्दा आफ्नो दायित्वबाट के भन्दाखेरि विचलित हुनु हो। प्रहरीहरू चाहिँ आफ्नो ठाउँमा ड्युटीमै रहिरहेको व्यवस्था अगाडि नै त्यसरी चाहिँ ठेलेर कुनै प्रहरी लडेको अवस्था हो अथवा कसैलाई चोट लागेको अवस्था हो भने चाहिँ त्यसपछि हामीले के भन्न सकिन्छ भन्दाखेरि हो प्रहरीमाथि चाहिँ बलजफ्ती गर्यो। सयौँ प्रहरी छन्, ऊ एक्लो छ होइन, उसको गाडीको चाबी खोजिदिन सक्छन् त्यहाँ प्रहरीले सक्ने हो भने चाबी लिइदिन सक्छन्। अरू बेला ट्राफिकले नागरिक चाहिँ दौडिन खोज्दा ट्राफिकले चाबी लिने, अनि दुर्गाजीको गाडीको चाबी चाहिँ झिक्न नहुने, झिक्न नसक्ने अवस्था हो त। त्यो गाडी एकदम हाई स्पिड दौड्यो हो र भने होइन नि।
अब त्यसो भए दुर्गा प्रसाईले, तपाईँले भन्नु खोज्नु दुर्गा प्रसाईले बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्छ भन्ने हो?
सबै त्यो सबै पाउनुपर्छ। किन भन्दाखेरि ऊ त राज्यको लागि, राज्य राम्रो होस्, नागरिक राम्रो होस्, सबै नागरिकले न्याय पाओस्, देशको भ्रष्टाचारको उन्मूलन होस्, यो उत्पीडनको उन्मूलन होस्, सबैले न्याय पाउन् भनेर लडिरहेको मान्छेलाई हामीले अपराधी सिधै घोषित गर्न मिल्दैन
अब दुर्गा प्रसाईको पछाडिबाट ब्याकअपमा पूर्व राजाको निर्देशन थियो भन्ने पनि छ, पूर्व राजालाई नै कारबाही गर्ने सरकारको तयारी छ, के भन्न चाहनुहुन्छ?
होइन। पूर्व राजाले त के आदेश दिएर, पूर्व राजाले त सुन्नु न, पूर्व राजाले त के भन्नुभएको छ, कसैलाई घाउचोट नलागोस् भन्नुभएको छ।
जनकमान्डर तोकेको त पूर्व राजाले हो,
उहाँको खास आधिकारिक वक्तव्य भनेको त्यो हो, कुनै नागरिकलाई घाउचोट नलागोस् भन्ने पूर्व राजाको चाहिँ अभिव्यक्ति हो होइन। त्यो अभिव्यक्तिलाई लिएर हामीलाई चाहिँ के भन्दा उहाँलाई आरोप लाउने हो भने त त्यो त त्योभन्दा षड्यन्त्र अरू केही पनि हुन सक्दैन होइन।
जनकमान्डर तोक्नु भयो होइन निर्मल निवासबाट।
ठिक छ, जनकमान्डर हुने मान्छे पनि त तयार हुनु पऱ्यो नि। सबै जनकमान्डर तपाईँ हामीलाई तोक्यो भने तयार हुन सक्नुहुन्छ? किन भन्दा यत्रो एउटा चाहिँ जीवनको चाहिँ सुम्पेर होइन, राज्यको विरुद्ध लड्नुपर्ने कुरा थियो नि त होइन। जसले चाहिँ आफ्नो जीवनलाई गम्भीर राखेर राज्यको विरुद्ध लडिरहेछ भने त्यस्तो मान्छेलाई जनकमान्डर दिँदाखेरि उसबाट गल्ती, उसले काहीँ तपाईँको ढुङ्गा पो हान्यो कि, उसले हानेको छैन नि त्यो, उसले काहीँ बम पो पड्काएको त्यो पनि छैन नि। उसले त के गर्यो, आफ्नो आफू चढेको गाडी सुरक्षित अवस्थामा लानलाई अगाडि बढाएको न हो, त्यति न हो
अब के हुन्छ त त्यसो भए राजा पक्षको आन्दोलन अब के कसरी अगाडि बढ्छ, तपाईँलाई के लाग्छ?
होइन। राजा पक्षको आन्दोलन त अस्ति बल्खुमा पनि देखिहाल्नुभयो होइन, अगाडि छ।
हो
अब यो फुटको राजनीतिले गर्दा मात्र एकीकृत नभएको हेर्नुहोस्, तर हामी सबै मिलेर देश चाहिँ बनाउनु पर्छ। हेर्नुहोस्, कोही
भूमि सर, तपाईँ आफै पनि एउटा आस्था राख्ने व्यक्ति हो होइन?
हो कसैलाई पनि, म चाहिँ कसैलाई पनि दुश्मन देख्दिनँ। हाम्रो नेपाली काङ्ग्रेसमा पनि राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, माओवादीमा पनि राम्रो मान्छे हुनुहुन्छ होइन, सबै पार्टीमा राम्रो मान्छेहरू चाहिँ हामी मिलेर देश बनाउँ कि, हामीले भ्रष्टाचारलाई उन्मूलन गरौँ कि। यो
अब तपाईँहरू जस्तो वरिष्ठ अधिवक्ताहरू लागिराख्नु भएको छ होइन, दुर्गा प्रसाईले बचाउन सक्नुहुन्छ कि हुन्न?
होइन बसिहाल्छ नि, बस्नु भने जेलमा बसे पनि बस्नु नै हो, बाहिर बसेर लडे पनि बस्नु नै हो।
होइन, दुर्गा प्रसाई चाहिँ यो राज्यबाट सुरक्षित छन् कि छैनन् भन्ने कुरा।
अनि अब होइन, अब त राज्यबाट सुरक्षित भयो नि। अब किन भन्दा राज्यको नियन्त्रणमा आइसकेको, पब्लिकको नजरमा आइसकेको र पब्लिकको चाहिँ के छ भन्दा समर्थनमा आइसकेको। अहिले मैले भेटेर आउँदाखेरि जस्तो अवस्था छ, एकदम सामान्य नागरिक अस्तिको भन्दा मनोबल अझ उच्च छ। म चाहिँ बाँचेर आएँ होइन। हिजो पनि माओवादी कालमा कतिपय कमान्डरहरू बाँचेर आउनु परेको अवस्था थियो नि त होइन, बाँचेर आउँदा कति खुसी हुन्थे। त्यही अवस्था अहिले महसुस गरेको हुनाले यो चाहिँ के भन्दाखेरि युद्धमा जाँदाखेरि कहिले मर्न सकिन्छ, त्यो फर्केर आउने चाहिँ एउटा जित नै हो उसको लागि, उसको लागि त जित नै हो। उसले के भन्दा राज्यको लागि फेरि काम गर्ने अवसर पाएको छ। त्यसकारण उसको दुर्गाको लागि स्वयं चाहिँ के भन्दा उसले जनकमान्डरको जुन अधिकार पायो उसको जित नै हो। किनभने ऊ मरिहालेको भए त, तपाईँ कसैले मारिदिइहालेको भए त यो के हुन्थ्यो भन्दा आन्दोलनमा काहीँ गोली खाएछ भन्ने कुरा आउँथ्यो होइन।
त्यसो भए उहाँको अस्ति आन्दोलनमा चाहिँ उहाँको ज्यान जाने खतरा थियो। त्यसो भए
यो खतरा त उहाँले महसुस गरिरहेको छ, हामीले पनि महसुस गऱ्यौँ नि त। किन भन्दा शान्तिपूर्ण आन्दोलनमा त्यत्रो खालको जनधनको क्षति भएको अत्यन्त दुखित छौँ क्या हामी। यसमा चाहिँ चाँडोभन्दा चाँडो सरकारले यो जनताको कुराहरूलाई सम्बोधन गरोस्, छानबिन आयोग बनाओस् भनेर सुरुदेखि नै मैले राखेको।
तपाईँलाई विश्वास छ उच्च स्तरीय छानबिन आयोग बनाउँछ कि बनाउँदैन सरकारले?
बनाएन भने सरकार चुक्यो, बनाएन भने सरकार चुक्यो, बनाउनै पर्छ। म सत्य बोल्ने मान्छे हो। त्यसकारण यो एमाले काङ्ग्रेसभित्र पनि राम्रा मान्छेहरू छन्, पार्टी यो पार्टी समाप्त हुँदैन। हेर्नुहोस्, पार्टी समाप्त गर्न खोजेर हुँदैन, किनभने जुनसुकै बेलाको आन्दोलन, 7 सालको आन्दोलनपछि पनि काङ्ग्रेसले नेतृत्व लिएको थियो, 46 सालको आन्दोलन, अहिले चाहिँ काङ्ग्रेस जसरी एउटा चाहिँ चुप लागेर बसिरहेछ। यो नै काङ्ग्रेस कम्युनिस्ट हामी सबै भएर देश बनाउँ भन्ने खालको मान्छे हो म।
तपाईँ काङ्ग्रेस पार्टीको हुनुहुन्छ हो?
किन भन्दाखेरि यो पार्टी होइन कि हामी राष्ट्र बनाऊँ, हामीले भ्रष्टाचार उन्मूलन गरौँ, देशमा सहकारी पीडितहरूको समस्यालाई समाधान गरौँ, ब्याङ्क पीडितका समस्या समाधान गरौँ, होइन? हामी कसैले कसैलाई दोष लाएर अब यो देशबाट कोही पनि उम्किन सक्दैन। त्यसकारण हामी सबै जिम्मेवारी भएर यो देशको विकास र यो देशको राजनीतिलाई हामी चाहिँ के भन्दाखेरि सङ्कट अवस्थाबाट पार लगाउँ।
हस्, धन्यवाद, thanks sir.
धन्यवाद।
दर्शक, यति बेला दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतको दोस्रो भवनमा यति बेला म्याद थपको लागि ल्याइएको छ। तपाईँ देख्न सक्नुहुन्छ। दोस्रो भवनबाट हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। अरे
कति टाइममा
दर्शक, यति बेला हामीले तपाईँ बोल्ने हो, त्यो अन गर्नु त।
ए यतातिर भने भएर तपाईँहरूले प्लान गर्नु भएन। उहाँको गाडी त प्रहरी कार्यालयमा होला है, टोयोटा।